लास्ट। अब एक वर्ष पाइँदैन, एक वर्ष पुग्ने गरी होइन, एक वर्षको लागि पुग्ने गरी नाच्नु पर्यो अब होइन तोम सर।
हेलो हेलो, आज
ल ल
बिहान करिब 9 बजेदेखि हामी यो शहीद नेत्रलाल पार्क पिकनिक स्पोटमा दिनभरि व्यस्त रहेर एकदमै मनोरञ्जन गरिरहेका छौँ। त्यस क्रममा हामीले सैनिक बजार सेवा केन्द्रको कर्मचारी स्टाफ सम्झना गौतमले हन्डीफोर
होइन, म्युजिकल चेयर चाहिँ
म्युजिकल चेयरमा उत्कृष्ट स्थान प्रदान गर्नुभएको हुँदा उहाँलाई पहिलो स्थानको 150 रुपियाँ पुरस्कार, नगद पुरस्कार सैनिक मोड उपसमितिको संयोजक म तोम सरले घोषणा गरेको हुँदाखेरि म
पहिलो स्थान, पुरस्कार रकम सानो भए पनि
सैनिक मोडको सेवा केन्द्र प्रमुख हिमा म्याडमलाई 150 रुपियाँ नगद हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। म्याडम यहाँ छ, यहाँ छ होइन, यहाँ छ, आउनु।
लु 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 पुरस्कार यहाँ तयार गर्नुहुँदैछ। ल लु होइन, पऱ्यो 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 पऱ्यो
सम्झना म्याडमलाई 150 रुपियाँ नगदले सम्मान गर्दै हिमा म्याडम, हाम्रो यो 2082 सालको पिकनिक सैनिक बजार सैनिक मोड र चारपानेको एकदमै मिलनसार साथीहरू मिलेर एकदम मनोरञ्जनका साथ हामीले समापन गर्दैछौँ। हामीले बेलुकाको खाना पनि खाइसकेका छौँ। अब एक दुईवटा मनोरञ्जनात्मक सङ्गीतमा हामी रमाउने पनि छौँ। त्यसै गरी हामीले हन्डीफोर कार्यक्रम पनि गरेका थियौँ। हन्डीफोर कार्यक्रममा प्रथम हुने
प्रथम पुरस्कार ल बधाई बधाई प्रथम पुरस्कार।
सैनिक मोड उपसमिति सदस्य योगमाया म्याडमलाई पनि म अगाडि आउन आग्रह गर्दछु र चारपानेको कर्मचारी जानुका गौतमलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दै हिमा म्याडमलाई र सन्तोष सरलाई पुरस्कार वितरणमा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। सन्तोष सर हुनुहुन्न भने चारपानेको संयोजक सरलाई मैले यहाँ अगाडि बोलाएँ। हिमा म्याडम र संयोजक सरले, चारपानेको संयोजक सरले नगदले उहाँहरूलाई सम्मान गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। हन्डीफोरमा 100-100 रुपियाँले नगदले पुरस्कृत हुनुभएको छ जानुका म्याडम र योगमाया म्याडम। अब यसै सन्दर्भमा हामीले आजका यो एकदमै मान्छेको मुटुनी चुडाउने गरेको सङ्गीत प्रस्तुत गरेर सैनिक बजार सेवा केन्द्रका हाम्रा स्टाफ साथी, कर्मचारी साथी सुरेश रिजाल सरलाई पनि म 100 रुपियाँले सम्मान गरिदिनु हुन म हिमा म्याडमलाई अनुरोध गरेँ। म्याडम धन्यवाद सुरेश सर। आगामी कार्यक्रमहरूमा पनि तपाईँको यो समधुर स्वरको हामी खाँचो महसुस गरेर तपाईँलाई समावेश गर्नेछौँ। मैले विशुद्ध आफ्नो तर्फबाट यो साङ्गीतिक कार्यक्रमको माहौलमा आफ्नो हृदयलाई भाव विरल बनाएर म त स्तब्ध भएर सबैजनालाई भावुक बनाउने एकजना एक्टर कलाकारको रूपमा लिँदै सम्झना गौतमलाई पुनः 100 रुपियाँले मेरो आफ्नो पर्सनल 100 रुपियाँले फेरि सम्मान गर्दै म अब पुनः सङ्गीतमा हामी रमाउनेछौँ भन्दै पुरस्कारको कार्यक्रम यी समापन भएको घोषणा गर्दै म हिमा म्याडमलाई 100 रुपियाँले सम्मान गरिदिनु हुन सम्झना म्याडमलाई म अनुरोध गर्दै, जिन्दगीमा सबै कुरो किन्न पाइन्छ तर यो खुसी र आनन्दका कुराहरू कहिले पनि किन्न पाइँदैन। यो आफैले महसुस गरेर आफैले प्राप्त गर्ने भएको हुनाले आज हामी सबैले एकदमै सोचे भन्दा बढी हाम्रो यो आर्थिकको कुरा अलग कुरा रह्यो, फेरि पनि हामी यति नै आर्थिक सङ्कलन गरेर यति नै मनोरञ्जन गर्छौँ भन्ने हामीले कहिले पनि नसोचौँ। यो क्षण फेरि कहिले पनि आउन सक्दैन। फेरिका दिनहरूमा हामी पहल गर्नेछौँ। एकछिन हामी एक दुईटा गीतमा भरपुर आनन्द लिएर हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ भन्दै म आजको उद्घोषण कार्यक्रम पनि यहीँ समापन भएको यो पिकनिकलाई दुई तिनवटा सामूहिक गीतमा नाचेर हामी समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।